आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला धरानमा पछिल्लो समयमा हरेक श्रमदान अभियानहरूमा सक्रिय रूपमा अगाडि बढाउनु भएको, समाज बदल्नुपर्छ भन्ने विषयलाई लिएर अत्यन्तै सक्रिय रूपमा अगाडि बढ्नुभएका आदरणीय ज्ञानु चामलिङ दाइज्यूसँग म केही संवादमा जोडिनेछु। भिडियोलाई निरन्तर हेर्नुहोला र आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। नमस्कार दाजु, स्वागत छ हजुर।
नमस्कार हजुर, नमस्कार।
ठिकठाक हुनुहुन्छ हजुर?
एकदम एकदम।
यो पछिल्लो समयमा हजुर, यो पछिल्लो समयमा देखिएको जस्तै हिजो र आजको घटना भनौँ न, यो हेरेर विशेष गरेर यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ?
अहिलेसम्म। हजुर हजुर। यो एउटा हाम्रो घरभित्रको घटना हो होइन।
हजुर हजुर
एक्चुअलमा यो तपाईँ चाहिँ नहुनु पर्ने हो होइन।
हजुर हजुर।
र जो कि अब घरभित्र बाउआमा नै तपाईँ चाहिँ एउटा भनौँ न नराम्रो खालको मनमुटाउमा हुन्छ भनेदेखि तपाईँ चाहिँ भनौँ न घरको भनौँ न मुलीहरू नै त्यस्तो हुन्छ भनेदेखि तपाईँ चाहिँ छोराछोरीलाई कति तनाव हुन्छ भन्ने कुरो त तपाईँ चाहिँ यो मैले भनिराख्नुपर्ने कुरो नै होइन।
अँ
र तपाईँ चाहिँ हुँदै नहुनुपर्ने कुरोहरू चाहिँ तपाईँ चाहिँ अहिले भइरहेछ होइन। तर यो चाहिँ तपाईँ चाहिँ जो बाबुआमा हुन्छ उहाँहरूले चाहिँ तपाईँ चाहिँ एकदमै बुझ्नुपर्ने कुरो हो होइन। र म चाहिँ के भन्छु भनेदेखि तपाईँ चाहिँ जो हाम्रो श्रम महागुरु हुन्छ हर्क साम्पाङज्यू, उहाँ तपाईँ चाहिँ दैनिकी तपाईँ चाहिँ धुस्रै फुस्रै जनतासँग भनौँ न छोराछोरीसँग काम गरिराखेको हुनुहुन्छ होइन।
अँ हजुर हजुर।
उपमेयरज्यू पनि आफ्नो ड्युटी राम्रै नै गरिराख्नु भएको छ।
अँ
तर त्यो बिचमा तपाईँ चाहिँ एउटा भन्छ नि एन्टिभाइरस भन्थ्यो पहिला त तपाईँ चाहिँ होइन यो एन्ड्रोइड फोनतिर, त्योभन्दा पनि खतरा पछि तपाईँ चाहिँ कोरोना भाइरस आयो।
अँ
कोरोना भाइरसभन्दा पनि डेन्जर चाहिँ तपाईँ चाहिँ बिचमा एक दुईजना तपाईँको चाहिँ जनप्रतिनिधि, एकजना जनप्रतिनिधि छ जस्तो लाग्छ मलाई, र छ पनि, नाम लिनु मिल्दैन होइन।
अँ धरानमा।
धरानमा ऊ चाहिँ तपाईँ चाहिँ एकदमै सचिएर जानुपर्ने हुन्छ होइन।
अँ अँ हजुर।
मैले देखेको चाहिँ एकदमै मान्छेलाई तपाईँ चाहिँ उत्तेजित बनाउने, उत्तेजित बनाएर तपाईँ चाहिँ भनौँ न केही जोसिलोपन आउने चिजहरू खुवाएर ल्याएर चाहिँ तपाईँ चाहिँ उफार्ने।
अँ अँ
तर जो उफ्रिनु हुँदैछ उहाँहरूले चाहिँ सचिनुपर्छ होइन, आफ्नो स्वभावलाई चाहिँ चेन्ज गर्नुपर्छ। त्यो स्वभावले गर्दाखेरि तपाईँ चाहिँ आफ्नो फ्यामिली, आफ्नो दर सन्तानदेखि लिएर तपाईँ चाहिँ 10 पुस्तासम्म तपाईँ चाहिँ भोलि हामीलाई नोक्सान हुन्छ भन्ने कुरो चाहिँ केही समुदायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र म के भन्छु भने एउटा श्रमदाताको नाता अथवा म एउटा नेपाली नागरिक अथवा धरानको एउटा सच्चा नागरिकको नाताले म के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ उहाँहरूको लागि पनि तपाईँ चाहिँ दिनरात अहोरात्र तपाईँ चाहिँ हामी खटिरहेको छौँ, खटिरहेको छौँ, खटिरहेको छौँ। के तपाईँ चाहिँ हामी जति श्रमदाता छौँ अथवा हाम्रो जनप्रतिनिधि श्रम महागुरु हुनुहुन्छ उहाँ मात्रै तपाईँ चाहिँ यो धरानको भनौँ न हितको लागि अनि यो देशको माटोको लागि अनि यो भूमिको लागि अनि यो देशको जनतालाई माया गर्ने उहाँ र हामी मात्रै त होइन होला नि त। हामीले गर्दै गरेको काम त तपाईँ चाहिँ सबैको लागि हुँदैछ होला नि त।
अँ
जो आएर तपाईँ चाहिँ त्यहाँ विरोध गर्नुहुँदैछ होइन, उहाँहरूको लागि पनि हामीले गरेको छौँ होला नि त होइन।
अँ
जति पनि हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छौँ त्यो वर्ल्ड रेकर्डले त तपाईँ चाहिँ भोलि गएर उहाँहरूलाई पनि त तपाईँ नेपाली हो भन्दाखेरि हजुर तपाईँहरूले त आहा वर्ल्ड रेकर्ड राख्नु भएको छ है भन्दाखेरि त छाती चौडा त उहाँहरूको पनि हुन्छ होला नि त। त्यो नसोचिकन तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा व्यवहार गर्नुहुँदैछ, एउटा स्वभाव छ, त्यसलाई चेन्ज गर्नुपर्छ होइन।
हजुर हजुर।
र म के भन्न चाहन्छु भनेदेखि हामी अथवा श्रम महागुरु र म एउटा श्रमदाता र हजारौँ श्रमदाताबाट के त्रुटि भएको छ त
अँ
भनिराखेको छ कि एउटा भाइरसले चाहिँ तपाईँको चाहिँ नि श्रमदाताहरूलाई उर्लाएर ल्याएर चाहिँ तपाईँ चाहिँ नि एउटा भनौँ न गुट बनाएर ल्याएर चाहिँ यहाँ आन्दोलन गर्दैछ। हामी कोही आन्दोलन गर्दैनौँ, हामी कामको आन्दोलन गर्छौँ होइन। एउटा कामको क्रान्तिको लागि हामी अगाडि बढ्छौँ। त्यो कामको क्रान्तिमा अगाडि बढ्दाखेरि तपाईँको चाहिँ हामीबाट त्रुटि भएको छ भनेदेखि उहाँहरूले चाहिँ हामीलाई सुझाव सल्लाह दिनुपर्छ, यसरी चाहिँ जानुपर्छ है होइन।
तपाईँ हजुर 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 हजुर।
भनेदेखि हामी सचिन्छौँ नि त, हामी त देश बनाउनुलाई निस्केको हो नि त, कसैसँग झगडा गर्नु होइन नि त। आज एकजना भाइलाई हातपात गरेछ, त्यसरी हातपात गर्नु त तपाईँ चाहिँ मिलेन नि त। हातपात गर्नु भनेको त नर्मल कुरो हो त्यो। मङ्सिरमा तपाईँको चाहिँ खुल्ला भएको खेतमा तपाईँ चाहिँ गोरु लड्छ होइन, कुकुर झगडा गर्छ, कुकुर र गोरुहरू पो झगडा गर्छ त। त्यो साथीहरूले आज मैले एउटा भाइलाई हात लाएँ, मलाई के अरे म चाहिँ एकदम बहादुरी, त्यो कोही पनि बहादुरी होइन तपाईँ चाहिँ होइन।
जस्तो कि तपाईँको चाहिँ नेपाललाई कुनै पनि कन्ट्रीले तपाईँ चाहिँ एट्याक गर्दैछ भनेदेखि त्यहाँ गएर एउटा म चाहिँ नेपाली हो, हिजोको दिनमा तपाईँ चाहिँ हामी बहादुर होइन, त्यसरी चाहिँ तपाईँ चाहिँ जस्तो कि नाम राख्नुहोस् न अनि चाहिँ बहादुर भन्छ कि एउटा भाइलाई कुटेर तपाईँको 10जनाले एउटालाई कुटेर तपाईँ खेल्ने भए त तपाईँ सिङ्गल सिङ्गल खेलेर चाहिँ तपाईँ चाहिँ जित्यो भने पो अलिक पावरफुल रहेछ है यो साथी चाहिँ भन्ने पनि हुन्छ त होइन।
अँ। त्यहाँको जुन हजुर।
10जनाले तपाईँ चाहिँ एकजनालाई तपाईँ चाहिँ एट्याक गर्दा त त्यो त तपाईँ चाहिँ एउटा कुकुर जस्तो भएन र होइन।
त्यहाँको जुन स्थिति थियो नि आजको या भनौँ हिजोदेखिकै यो तनाव देखिन्छ धरानमा, त्यसमा तपाईँले अत्यन्तै राम्रो सहकार्य गरेको केही दृश्यहरू पनि देखिन्छ।
हजुर
त्यहाँभित्र तपाईँले आफ्नो राख्नुभएको केही विचारहरू पनि देखिन्छ। खास भएको चाहिँ के थियो अलिकति जानकारी?
भएको भनेको अरू केही पनि होइन।
हजुर।
हिजो हामी तपाईँ चाहिँ श्रमदान गर्दै थियौँ, एकदमै तपाईँको चाहिँ हामी तपाईँको चाहिँ त्यो पुरै काम सक्नुको लागि आकाश कालो भएर आएको छ।
अँ।
तपाईँ चाहिँ बिचरा हाम्रो श्रम महागुरुलाई यति तनाव छ कि पानी नआओस् सुम्निया पारुहाङ, तपाईँ चाहिँ आफ्नो धर्म आफ्नो जात अनुसारको भगवान्लाई हामी सबैलाई पुकारेर चाहिँ तपाईँ चाहिँ हामी काम गरिराख्यौँ।
हजुर, हजुर।
3 बजीतिर होला हाम्रो श्रम महागुरु तपाईँ चाहिँ नगरपालिकाबाट फोन आएर चाहिँ उहाँ चाहिँ सेवाग्राहीको लागि पनि नगरपालिका जानुभएको थियो।
उहुँ।
नगरपालिका जाँदा चाहिँ तपाईँ चाहिँ केही समुदायहरू चाहिँ तपाईँ चाहिँ पार्टीको नाम म लिँदिनँ, किनभने पार्टी भनेको तपाईँ चाहिँ एउटा राम्रो पक्षबाट चाहिँ तपाईँको देश विकासको लागि पार्टीको नाम बनाएको, पार्टीको नामलाई खराब गर्नु हुँदैन, कुनै पार्टीको नाम लिँदैन।
अँ।
तर केही समूह चाहिँ व्यक्ति चाहिँ तपाईँ चाहिँ एउटा नबुझ्ने स्वभाव चेन्ज नभएको व्यक्तिहरू चाहिँ तपाईँ चाहिँ त्यहाँ पुगिराखेका छन्। अनि पुगिराखेपछि तपाईँ चाहिँ अब असारे बजेट आउँदैछ होइन, अब असारे बजेट आउँदाखेरि तपाईँ उहाँहरूको आन्तरिक मिटिङहरू के होला, तर आन्तरिक मिटिङ हुँदा चाहिँ तपाईँ चाहिँ केही समुदाय चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ उहाँलाई भनौँ न अलिक नकारात्मक दृष्टिकोणले हेरेको कारणले हामीले त तपाईँ चाहिँ एउटा श्रम महागुरु देशको एक मात्रै व्यक्ति तपाईँको देशलाई माया गर्ने र देशप्रेमी देशलाई बनाउँछु भन्ने व्यक्तिलाई तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ एट्याक गर्छ भने बचाउने दायित्व, बचाउनु पर्ने तपाईँ चाहिँ कर्तव्य हामी एउटा नागरिकको बन्छ होइन।
अँ। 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 अँ।
एउटा हामी जस्तो व्यक्तिले तपाईँ चाहिँ त्यस्तो व्यक्तिलाई बचाइएन भनेदेखि भोलिको दिनमा तपाईँ चाहिँ देश बनाउनुको लागि को आउँछ त? हिजोको दिनमा तपाईँ चाहिँ मदन भण्डारीलाई बचाएको भएदेखि यो देश के कहाँ पुग्थ्यो होला?
उहुँ।
यो देशको तपाईँ चाहिँ कानुनहरू तपाईँ चाहिँ आजको दिनमा तपाईँ चाहिँ एउटा साधारण जनताले मात्रै भोग्नु पर्दैन थियो होला होइन। आज त तपाईँ चाहिँ यो देशले त तपाईँ चाहिँ मदन भण्डारी जस्तो व्यक्तित्वलाई गुमाएर चाहिँ तपाईँ चाहिँ आज तपाईँ चाहिँ यो देश कहाँ पुगेको छ? र आजको दिनमा तपाईँ चाहिँ एउटा श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ यो देश बनाउनको लागि तपाईँ चाहिँ वर्ल्डमै तपाईँ चाहिँ वर्ल्ड रेकर्ड नाम राखिसक्नु भएको छ, राखिसकेको छौँ हामीले।
उहुँ। हजुर।
र तपाईँ चाहिँ उहाँले अवरत खटेर तपाईँ चाहिँ धुस्रै र फुस्रै खाना नखाई नखाई के उहाँ थाक्नुहुन्न र?
उहुँ।
उहाँलाई भोक लाग्दैन र? उहाँको फ्यामिली छैन र? मैले पटक पटक भनेको छु नि।
उहुँ।
र पनि तपाईँ चाहिँ उहाँ एकदमै खटिराखेको व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ अलिकति नकारात्मक रूपले तपाईँ चाहिँ हर्के झोले अथवा हर्का साम्पाङ मुर्दाबाद भन्छ भने उहाँलाई बचाउने दायित्व हाम्रो र हामी त्यो ठाउँमा पुगेको थियौँ। पुग्दै गर्दाखेरि तपाईँको चाहिँ भनौँ न त्योभन्दा पहिला चाहिँ त्यो खालको शब्दहरू भनेको थिएन, नहुने कुरो हामी गर्दैनौँ।
उहुँ। अँ।
तर उहाँहरूको झुन्ड चाहिँ तपाईँको त्यो ठाउँमा पुगेको थियो। पुगेपछि तपाईँ चाहिँ हामीले गएर त्यहाँ बस्यौँ। बसिसकेपछि तपाईँ चाहिँ अलिकति अब भनौँ न उपमेयरज्यूले सिधै अब के अरे भिडियो नगर्नु भन्नु भयो। तपाईँ चाहिँ एकजना हाम्रो पत्रकार साथीलाई डाइरेक्ट त्यसरी थर्काउँदाखेरि तपाईँ चाहिँ फेरि उहाँले भनिसकेपछि उहाँको ठुलो स्वर थियो होइन, आफ्नो ठाउँमा छ, उहाँले मान्नुभयो, भिडियो अफ गरिसक्नुभएको थियो। अफ गरिसकेपछि फेरि प्रशासकीय अधिकारीज्यूले पनि थर्काउनु भयो। अनि थर्काएपछि तपाईँ चाहिँ एउटा पत्रकार भनेको त तपाईँ चाहिँ देशको गहना होइन, चौथो अङ्ग होइन र, तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ राम्रो कामको लागि प्रचार गरेर चाहिँ तपाईँ चाहिँ सबैलाई ज्ञान छर्नुको लागि तपाईँ चाहिँ तपाईँहरू पत्रकार होइन र।
उहुँ। अँ, अँ।
अनि त्यो भएकोले गर्दाखेरि उहाँले पनि थर्काउँदा चाहिँ मैले के भने भनेदेखि प्रशासकीय अधिकृतज्यू, तपाईँ जस्तो एउटा बौद्धिक मान्छेले होइन एउटा पत्रकारलाई तपाईँ चाहिँ कि चाहिँ पहिल्यै तपाईँ चाहिँ सूचना दिनु पऱ्यो, यहाँ भिडियो गर्नु हुँदैन है तपाईँहरूले भनेर।
उहुँ। अँ, अँ। अँ।
तर उहाँले अन्जानमा भिडियो गरेर पनि तपाईँ चाहिँ अफ गरिसक्नुभयो।
उहुँ।
अफ गर्दा पनि तपाईँ चाहिँ उहाँलाई गाली गर्ने त, हेप्ने मान्छेलाई चाहिँ तपाईँ चाहिँ गाली गर्ने त होला।
अँ।
तपाईँहरूको भित्र को कसको पऱ्यो के के पऱ्यो न, बाउ र आमा लड्दैछ भनेदेखि तपाईँ चाहिँ छोराछोरीलाई बाउले प्ल्याङ्की प्ल्याङ्कुर कुट्नु सकिहालिन्छ नि, सक्दैन?
अँ, अँ।
त्यो गर्ने हो त, त्यो स्वभाव हो त, एउटा मानवता हो त त्यो। त्यो भएकोले गर्दा उहाँलाई त्यो शब्दहरू गर्नुभएकोले गर्दाखेरि अलिअलि त्यहाँ माहौल भनौँ न अलिकति धेरै नै बिग्रियो। बिग्रेपछि तपाईँ चाहिँ हामीले ठिकै छ, हाम्रो श्रम महागुरु त्यसपछि निस्किनु भयो। निस्किनु हाम्रो नगर प्रमुख निस्किसक्नु भएपछि तल झऱ्यो। तल झरेपछि उहाँले के भन्नु, केही पनि होइन, हाम्रो आन्तरिक छलफल हो, भइहाल्छ, मिलिहाल्छ भनेपछि हामीलाई त अब अझै पनि भरोसा लागेन नि, तपाईँ जबसम्म यहाँदेखि जानुहुन्न तबसम्म हामी बस्छौँ भनेपछि तपाईँ जाने बिचरा उहाँले पनि अब एउटा श्रमदाता अथवा जनताको माया गर्ने एउटा श्रम महागुरु, उहाँलाई माया लाग्यो नि त हाम्रो, लागेपछि ठिकै छ म पनि जान्छु नि त भनेर उहाँ निस्किनु भयो।
अँ।
अनि उहाँसँगै हामी पनि निस्क्यौँ।
अनि गएर तल काममा गयौँ होइन। काममा गएपछि हाम्रो 10 नम्बरको वडा अध्यक्षज्यू पनि आउनुभएको थियो, कामको विषयमा धेरै कुरोहरू गरियो होइन। त्यसपछि तपाईँ चाहिँ हामी ग्रिन टीमा गएपछि तपाईँ चाहिँ चाबी लगेछ, जेसिबी टिप्परको चाबी लगेछ। लगेपछि तपाईँ चाहिँ उहाँहरूले उपमेयरज्यूले आदेश दिनुभएर त लानुभयो होला होइन। चाबी लगेपछि हाम्रो जनताको माग चाहिँ आज के भनेदेखि धरान 10को तपाईँ चाहिँ काम चल्दैछ अथवा देशको लागि काम चल्दैछ अथवा धरानको लागि काम चल्दैछ भनेदेखि त्यो टिप्पर र जेसिबीको चाबी चाहिँ लगिनु हुँदैन। यदि तपाईँको चाहिँ टिप्पर र जेसिबीको चाबी लगिन्छ भनेदेखि तपाईँको चाहिँ काम तपाईँहरूले गर्नुहोस्, श्रमदानबाटै गर्नुहोस्, 10को अब ड्रेन बन्दैछ त्यहाँ तपाईँहरू सुरु गर्नुहोस् होइन।
अह अह
हामी श्रमदाता धुस्रै फुस्रै त्यो के अरे बेलुका तपाईँको जिउ कति दुख्छ, बिहान उठ्दा कति दुख्छ, और हामी 3 वर्ष भयो खटेको होइन। म आज मात्रै अलिकति म के अरे धुस्रै फुस्रै नभएको, लगातार 3 महिना भइसक्यो। तपाईँ चाहिँ यो जुन हाम्रो तटबन्धन छ पुल फ्लावर ब्रिजको मुन तटबन्धनदेखि लिएर तपाईँ चाहिँ आज म अलिकति भनौँ न अलिकति सुखिलो भएको भनेपछि तपाईँहरूले गर्नुहोस्, नत्र भने हामी गर्दैनौँ नि त, हामीलाई पनि किन टाउको दुखाइ, विकास हुने भएदेखि हामी किन श्रमदान गर्छौँ भनेर चाहिँ त्यो चाबी चाहिँ हामी माग्नु गएको हो आज चाहिँ होइन।
अब नि ज्ञानु सर, हजुर। अह अह
तर आज जाँदै गर्दाखेरि तपाईँ चाहिँ म चाहिँ भित्रै बसेँ, डिएसपी साहबहरू हामी भित्रै बस्यो, तपाईँ चाहिँ बिना क्यामेरामा लो नि त हामी मिल्नुपर्छ होइन, सचिएर जानुपर्छ भनेर मिलिसकेको कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा भाइरस आएर चाहिँ तपाईँ चाहिँ उपमेयरज्यूलाई चाहिँ बोकेरै लानु खोज्छ बाहिर होइन।
ए अँ
अनि त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ तपाईँ चाहिँ जो छ नि उहाँले चाहिँ तपाईँ चाहिँ अलिकति अनैतिकता व्यवहार देखाउनु भयो। म पनि कोही जनता होला नि त होइन, जनतालाई तपाईँ चाहिँ त्यो खालको शब्दले भन्ने त उहाँ जस्तो बौद्धिक मान्छेले एउटा तपाईँको चाहिँ 8,000 10,000को तपाईँ चाहिँ एउटा भनौँ न पितै भएर बसेको मान्छेले तपाईँ चाहिँ जनतालाई त्यसरी त तिमी को हो भनेर चाहिँ डाइरेक्ट थर्काउँदाखेरि तपाईँ चाहिँ हिजो भोट माग्दा चाहिँ तपाईँ हजुर भनेर 7 किलोमिटर परदेखि नमस्कार गर्ने मान्छे नगर्ने होइन।
अँ
त्यो भएकोले गर्दाखेरि माहौल अझै जस डामाडोल भयो भनौँ न। त्यसपछि फेरि पनि त्यसपछि पनि तपाईँ चाहिँ भाइरस निस्किसकेपछि हामीले भनौँ न हाम्रो श्रम पिता मुनिको तपाईँ चाहिँ हाम्रै धरानको एउटा भनौँ न हितको लागि हामीले तपाईँ चाहिँ उपमेयरलाई जिताएको उपमेयरज्यू होइन, उहाँ पनि संयम भइसकेको छ होइन।
आजको विशेष माहौल चाहिँ अह
र तपाईँको सबैभन्दा ठुलो चाबी चाहिँ तपाईँ चाहिँ राम्रो चाबी चाहिँ आज 10 नम्बर वडा अध्यक्ष तपाईँ चाहिँ विवेक राईज्यूले गरिदिनु भएको छ।
अह
एकदमै राम्रो कुरो हो। मान्छेबाट त्रुटि हुन्छ, मैले अघि पनि भनिसकेको छु केही पत्रकारज्यूहरूलाई, मान्छेबाट त्रुटि हुन्छ, मान्छेबाट गल्ती हुन्छ, भगवान्बाट त गल्ती हुन्थ्यो भनेदेखि तपाईँ चाहिँ मान्छेबाट त गल्ती भइहाल्छ नि त।
अह अह
तर मान्छेबाट गल्ती भइसकेपछि सच्चिएर आउनु र आफ्नो गल्तीलाई स्वीकार्नु नै सबैभन्दा ठुलो कुरो होइन।
भन्नु खोज्नु भएको चाहिँ 10 नम्बर वडा अध्यक्ष आदरणीय विवेक राईज्यूले राम्रो भूमिका खेल्नुभयो।
एकदम एकदम उहाँको भूमिका आज नभएको भएदेखि त्यहाँ तपाईँको चाहिँ नि र हाम्रो डिएसपी साहबहरू अथवा हाम्रो सशस्त्रको डिएसपी साहबहरूबाट चाहिँ तपाईँ चाहिँ एउटा राम्रो खालको भूमिका नभएको भएदेखि बाहिरको माहौलमा तपाईँ चाहिँ नि धरानभित्रै हाम्रो फ्यामिलीमै ज्यान तलमाथि हुने सम्भावना भइसकेको थियो होइन।
किनभने तपाईँ त त्यहीँ हुनुहुन्थ्यो होइन, स्थलगत सम्पूर्ण कुरा देखिराख्नु भएको थियो।
म त्यही थिएँ, म भित्र हजुर हजुर
अब नि ज्ञानु सर, अब यतिका घटना नाली बेली सबै कुरा तपाईँले दृश्य जति देख्नुभयो, आम नागरिकलाई सुसूचित गराइसक्नु भएको छ। तपाईँ हामी पनि बस्दाखेरि भलै सनसनीपूर्ण मचाउने भन्दा ज्यादा चाहिँ सुसूचित गराउने काममा हामी लाग्छौँ।
हजुर
पत्रकारको धर्म पनि त्यो हो कि हामी चाहिँ सुसूचित गराउने हो। अब कस्तो हुन्छ होला, धरान नगर अलिक अशान्त बन्यो, उहाँहरू नै दुई बिचमा सहकार्य भएन भने त यहाँको जनताले दुःख पाउँछन्।
होइन। अब आजको कुरोमा तपाईँको चाहिँ नि कुरो मिलिसकेको छ, हामी श्रमदान गरेरै बढ्छौँ अगाडि होइन।
हजुर।
र अबको दिनहरूमा चाहिँ तपाईँ चाहिँ नि हाम्रो उपमेयरज्यू पनि पोजिटिभै हुनुहुन्छ होइन। केही कुरोहरू उहाँको हदबन्दी बाट गर्नु नपाउँदाखेरि तपाईँ चाहिँ जसलाई पनि रिस उठ्छ, उहाँले पनि आफ्नो हदबन्दीमा तपाईँ चाहिँ काम गर्नु पाउनुपर्छ। हाम्रो मेयरज्यूले उहाँलाई पनि हदबन्दीको कामहरू गर्नु दिनुपर्छ। उहाँलाई दिनु भएन भनेदेखि एउटा तपाईँ चाहिँ कानुनी प्रक्रिया होला होइन, जनताको सल्लाह सुझाव पनि होला होइन, उहाँहरूले त्यो लिनुपर्छ र सुध्रेर जानुपर्छ। र जो झुन आएको छ, म पार्टीको नाम लिँदिनँ, त्यो जो झुनले चाहिँ तपाईँ चाहिँ यसलाई कुट्छु त्यसलाई कुट्छु कुटेर अहिलेको जमानामा 21औँ शताब्दी हो, तपाईँ चाहिँ समयले फट्को मारेर कहाँ पुगिसकेको छ, लड्नु झगडा गर्नु भनेको त तपाईँ चाहिँ अघि मैले भनिहालेँ नि जनावरमा मात्रै हुन्छ के होइन।
हिजै मात्रै तपाईँ हामी कलियुगको कुरा गर्दैथ्यौँ।
यो चाहिँ स्वभावलाई चाहिँ चेन्ज गर्नु पऱ्यो उहाँहरूले पनि होइन। लडेर केही पाइन्छ? उहाँको पछाडि तपाईँ चाहिँ उहाँ जो लड्नु आउनुभएको थियो जुन एउटा ग्रुप बनाएर होइन, उहाँहरूको पछाडि कतिजना तपाईँको चाहिँ परिवारले चाहिँ तपाईँ चाहिँ उहाँको टेवामा चाहिँ तपाईँ चाहिँ बाँचिरहेको होला होइन। लडेपछि तपाईँ चाहिँ भरे कटघरीमा हुलिसकेपछि अथवा तलमाथि केही भइसकेपछि त सकिगयो नि, त्योभन्दा पहिला संयमता हुनु पऱ्यो नि त होइन र?
तपाईँलाई हजुर, तपाईँलाई चाहिँ नि ज्ञानु सर, यो घटनाले कति दुखित बनाएको छ?
होइन,
यो नहुनुपर्ने घटना धरानमा घटेको हो होइन?
यदि म बाहिर,
किनभने यसो हेरिराख्दाखेरि दलका कार्यकर्ता साथीहरू आएको देखिन्छ होइन, नारा लगाएको पनि देखिन्छ।
हजुर, यदि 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 म बाहिर भएको भए चाहिँ म साथीहरूलाई म सिधै नै भन्थेँ, म साथी हो, हामी धरानवासी हो, एउटा फ्यामिली हो, धरानको विकासको लागि हामी काम गर्दैछौँ, हामीबाट त्रुटि भएको छ भनेदेखि हामीलाई सचिनुपर्छ, यो काम गल्ती भएको छ भन्नुहोस्, हामी सचिन्छौँ, नत्र भने तपाईँ हामी झगडा गरेर केही फाइदा छ भनेर म उहाँहरूलाई म तपाईँको संयमता एउटा अपनाउन चाहन्थेँ।
अह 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 अह
र मैमाथि नै फेरि आक्रमण हुन्छ भने त फेरि म त तपाईँ चाहिँ पछाडि चाहिँ फेरि हट्दिनँ म।
हजुर। तर तपाईँले त त्यहाँ राम्रो सहकार्य भूमिका खेल्नु भएको छ नि, भित्र अफिसमा पनि तपाईँ बसेर।
हजुर, किनभने हामी अफिसभित्र चाहिँ बिना क्यामेरा चाहिँ तपाईँ चाहिँ मेयर साहब, उपमेयरज्यू होइन, अनि वडाध्यक्षज्यू, हामीले चाहिँ तपाईँ चाहिँ बिना क्यामेरा चाहिँ हामीले तपाईँ चाहिँ बिना मिडिया चाहिँ तपाईँ चाहिँ हामीले मिल्नुपर्छ होइन भन्दै गर्दाखेरि तपाईँ चाहिँ अचानक तपाईँ चाहिँ भाइरस पसेर चाहिँ तपाईँ चाहिँ स्वाट्ट पसेर चाहिँ तपाईँ चाहिँ उपमेयरलाई उठाएर लानु, हातमै पक्रेर उठाएर लानुको कारण चाहिँ के हो त?
अँ
त्यो के हो त? उसको मात्रै हो धरान होइन?
विशेष आजको घटना चर्किनुमा चाहिँ त्यही हो कारण?
होइन, उहाँहरूले नै तपाईँको चाहिँ उत्तेजित बनाएको छ कि सबैलाई के, त्यस्तो होइन के मान्छे तपाईँको चाहिँ एक दिन तपाईँको चाहिँ उहाँले 10,000 देला होइन, 2 दिन दिला, जिन्दगीभर त पुग्दैन, फ्यामिली त हेर्दैन नि त।
अँ अँ अँ
तपाईँको तलमाथि घटना भइसकेपछि तपाईँ चाहिँ बायाँ खाले पनि हेर्दैन नि उसले त। त्यो भएकोले गर्दाखेरि हामी उत्तेजित नहौँ न, हामी आखिर नेपाली हो, धरानवासी हो, हामी एउटा धरानी जनता हो, धरानी जनता भइसकेपछि एउटा फ्यामिली हो। हामी भानुचोकमा 10 चोटि अहिले लडेर तपाईँ चाहिँ भानुचोकमा त्यो भाइहरू तल्लो घर माथिल्लो घरको रहेछ, त्यो भाइले जो कुटा खायो त्यो भाइले तल्लो घरको माथि तलको मान्छे तपाईँ चाहिँ श्यामचोकदेखि अलिक तलको साथीहरू हो भनेर चिनिरहेछ।
अँ
अब भरे श्यामचोकमा तपाईँ चाहिँ सब्जी किन्दा 10 चोटि भेट्नु भने के त्यहीँ लडेको लडेको गर्नु, त्यो खालको माहौल बनाउने हो त तपाईँ चाहिँ एउटा जनप्रतिनिधि, तपाईँ चाहिँ बौद्धिक मान्छे भएर त्यसरी लडाउने हो त।
अँ
तपाईँ चाहिँ कतिपय साथीहरूले तपाईँ चाहिँ एउटा भनौँ न हजुरहरूले एउटा राम्रो ज्ञान छडेर चाहिँ तपाईँ चाहिँ राम्रो प्रचार गरेर चाहिँ तपाईँहरू गइराख्नु भएको छ पत्रकारज्यूहरू। तर कतिजना पत्रकारज्यूहरूले चाहिँ जस्तो कि अब विवेक राईज्यू 10 नम्बरको वडा अध्यक्ष च्याट्टा काटेर लगाइदिने होइन, अनि अर्कोको पनि च्याट्टा काटेर लगाइदिने, त्यो खालको कार्य चाहिँ नगरौँ न।
हजुर हजुर। अँ अँ उहुँ,
मान्छे तपाईँको चाहिँ मरेर तपाईँको चाहिँ मान्छेको परिवारलाई कति पीडा होला होइन, त्यो मान्छे मरेर गइसक्नु भएको छ, उहाँहरूको के अरे एउटा मरेर गएको श्रद्धाञ्जलीमा तपाईँको चाहिँ राजनीति गरिरहेछ, त्यो पनि हो त एउटा तपाईँ चाहिँ मानवता।
अँ उहुँ, उहुँ,
एक बारको जिन्दगी हो, फेरि त जिन्दगी त आउँदैन त होइन।
उहुँ,
त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि धरानमा जति पनि त्यो खालको एउटा भनौँ न नकारात्मक सोच विचार लिएर चाहिँ तपाईँहरूले आज मैले यसलाई कुटेँ, आज मैले यसलाई हाने, अथवा आज हामी यसलाई हान्नु गएको छोरी मान्छे मात्रै आयो छोरा मान्छे आएन भन्ने खालको एउटा जुन खालको शब्द गर्नुभएको छ नि, त्यो त तपाईँको चाहिँ आजभन्दा राणा शासन पालनमा पो हुन्थ्यो कि होइन, पञ्चायतमा पो हुन्थ्यो कि होइन।
अँ पञ्चायतमा।
तर अहिले त तपाईँ चाहिँ 21औँ शताब्दी तपाईँ चाहिँ भनौँ न यो जमानाले त तपाईँ चाहिँ फट्को मारेर त कहाँ पुगिसक्यो त, मान्छे चन्द्रमा पुगेर तपाईँको चाहिँ चिया बेचिसक्यो।
हजुर।
हामी तपाईँको चाहिँ नेपालीमा तपाईँ चाहिँ एउटै फ्यामिलीमा चाहिँ तपाईँ चाहिँ विकास गर्दाखेरि पनि तपाईँ चाहिँ अवरुद्ध आउँछ भनेपछि
अब नि ज्ञानु सर, तपाईँ यत्तिका राम्ररी सहजीकरण गरेर अगाडि हिँड्नु भएको छ होइन, यो घटनाको पूर्ण तपाईँ एउटा प्रत्यक्षदर्शी र यो घटनालाई तपाईँले अलिकति न्यूनीकरण गर्ने भनौँ न, जुन किसिमको त्यहाँ आक्रोश उत्पन्न भइरहेको थियो नागरिकहरूमा, त्यसलाई अलिकति हल्का बनाउने काम पनि गर्नुभएको छ।
काट्देऊ न। हजुर हजुर,
अब आउने दिनहरूमा के गर्नुहुन्छ होला, सहकार्य गर्ने तपाईँको तर्फबाट कस्तो भूमिका खेल्नुहुन्छ?
होइन अब चाहिँ तपाईँ चाहिँ मेरो चाहिँ अब मेरो सुझाव मान्ने भए चाहिँ म के भन्छु भनेदेखि होइन, र म त्यही नै म सल्लाह सुझाव पनि दिन्छु उहाँहरूलाई।
हजुर।
हुन त मभन्दा उहाँहरू धेरै बौद्धिक विज्ञ मान्छेहरू हुनुहुन्छ र पनि मैले जानेसम्म र मैले सकेसम्म चाहिँ तपाईँको जाने म चाहिँ के भन्छु भनेदेखि मान्छेको जिन्दगी एक बारको जिन्दगी हो, फेरि आउँदैन।
उहुँ। अँ अँ
धरानको विकासको लागि अनि यो देशको विकासको लागि हामी सचिएर जानुपर्छ, जसरी भए पनि मिलेर जानुपर्छ। एक दुईजना भाइरसले तपाईँको चाहिँ हाम्रो धरानलाई खोक्रो अथवा तपाईँको चाहिँ हामीलाई मिल्नु दिँदैन भनेदेखि, विकास गर्नु दिँदैन भनेदेखि पनि उहाँहरूलाई तपाईँ चाहिँ साइडमा राखेर होइन, हाम्रो जुन नगरपिता अनि तपाईँ चाहिँ उपमेयरज्यू लगायतका तपाईँ चाहिँ 20जना वडा अध्यक्षज्यूहरू सबैले चाहिँ तपाईँ चाहिँ एउटा बौद्धिकता अनि एउटा भनौँ न तपाईँको चाहिँ एउटा विज्ञ, हामी चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा जनताको लागि गएको हो भनेर चाहिँ उहाँहरू चाहिँ सचिएर आएर चाहिँ तपाईँ चाहिँ धरानको हितको लागि काम हुँदैछ भने काम गर्नु आउनु पर्यो।
उहुँ, उहुँ, उहुँ,
मुख हलेर तपाईँको चाहिँ भाषणले तपाईँ चाहिँ विकास हुँदैन होइन।
उहुँ, उहुँ।
त्यो भएकोले गर्दाखेरि सबैजनाले चाहिँ तपाईँ चाहिँ आफ्नो आफ्नो स्वभावलाई चेन्ज गर्नु पऱ्यो। यो स्वभाव चेन्ज नगरिन्जेलसम्म तपाईँ चाहिँ यो धरानमा तपाईँ चाहिँ माहौल यस्तै नै हुन्छ।
उहुँ।
तर हामी चाहिँ तपाईँ चाहिँ श्रमदाता जति नै तपाईँ चाहिँ अवरुद्ध आउँछ भने पनि यो परमाणु भनेको सायद कतिले बुझ्दैन पनि होला, परमाणु नै तपाईँ चाहिँ धरानमा किन नखसाओस् होइन, जस्तै खालको आँधी बेरी किन नहोस्, तर श्रमदान गरेर विकास गर्नुको लागि हामी छोड्दैनौँ।
उहुँ। अँ। अँ। उहुँ।
यो देशैव्यापी तपाईँ चाहिँ हामी श्रमदान गरेर देश विकास गर्छौँ होइन, कुनै पनि हालतमा होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँहरूले पनि आफ्नो स्वभावलाई चेन्ज गरेर आउनु पर्यो होइन। र उहाँहरूले सोच्नु पऱ्यो कि मेरो आउने भावी पुस्ता 10 पुस्तासम्म चाहिँ तपाईँ चाहिँ मैले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा अनि श्रमदान गरिनँ भनेदेखि 10 पुस्ता चाहिँ पछाडि पर्छ होइन।
उहुँ। उहुँ।
र 100 वर्षपछि पनि तपाईँ चाहिँ हर्क साम्पाङ जस्तो एउटा लिडरसिप र बौद्धिक मान्छे चाहिँ तपाईँको वन मान्छे चाहिँ कोही पनि जन्मिँदैन, कोही पनि आउँदैन भनेर सोच्नु पऱ्यो उहाँहरूले होइन।
उहुँ।
त्यसरी आउनु पऱ्यो। र फेरि पनि म भन्छु तपाईँको चाहिँ साथीहरूले धेरै धम्की दिन्छन्, माओवादी भनेको के हो त, पार्टीको नाम नलिउँ भनेर मैले भन्दैथिएँ, तर पनि मैले अलिकति लिनु पर्यो त्यसमा। जसले माओवादीको नाम राख्नुभएको छ, एउटा राम्रो नाम राख्नुभएको छ, देश बनाउने नाम राख्नुभएको छ पार्टीको नाम, तर त्यो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु, धेरै घमण्ड नगर्दा हुन्छ केही साथीहरूले।
उहुँ।
अझै पनि उहाँहरूले आफ्नो स्वभावलाई चेन्ज गरेर श्रमदान गर्न आउनुहोस् होइन। हामीले बन्दुक पड्काउनु पर्दैन, कसैसँग तपाईँको चाहिँ झगडा गर्नु पर्दैन, कसैसँग तपाईँ चाहिँ नराम्रो हुनु पर्दैन। र यो देशको क्रान्ति भनेको चाहिँ तपाईँ चाहिँ अब हामीले विकास गरेर, हर्कवाद भनेको तपाईँको चाहिँ विकासको क्रान्ति हो।
उहुँ।
त्यो भएकोले गर्दा हर्कवाद नै हो विकास गर्ने।
उहुँ। उहुँ।
हिजोको दिनमा ठेकदारले पनि काम त गरेको हो नि त, त्यो पनि विकास हो नि त, विकास त हो नि त, तर क्रान्ति होइन के।
उहुँ। अँ। उहुँ।
विकासको क्रान्ति भनेको चाहिँ जस्तो कि अब अहिले हामीले तपाईँको चाहिँ जुन नारायण पथमा विकास गर्दैछौँ, ड्रेन बनाउँदैछौँ, त्यो ड्रेन हामी हजारौँको भिडमा हामीले बनाउँदैछौँ।
हजुर। उहुँ। उहुँ।
त्यो भिडलाई चाहिँ तपाईँको चाहिँ कसरी हेर्नुभएको छ उहाँहरूले? जस्तो कि अब हामीले एउटा क्रान्ति गरेर विकास गर्दैछौँ भनेदेखि त्यो बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ भलले तपाईँ चाहिँ अलिकति क्षतिपूर्ति गर्दैछ भनेदेखि जसले पनि तपाईँको चाहिँ त्यहाँ थुन्छ के। तर ठेकदारले बनाउनु भएको छ भनेदेखि त्यहाँ जति नै ठुलो भल जाओस् त्यसलाई माया हुँदैन के होइन।
अब अन्तिम अन्तिममा सर, तपाईँलाई देख्नुहुने आम महानुभावहरूले जुन तपाईँले भूमिका खेल्नु भएको छ त्यसलाई देखेर अत्यन्तै धेरै राम्रा राम्रा म्यासेजहरू पठाएको देखिन्छ होइन।
हजुर,
कतिपय कुराहरू हेरिराख्दाखेरि तपाईँको विषयमा राम्रो कुराहरू लेखेको देखिन्छ, किनभने तपाईँको त्यहाँ भूमिका अब्बल पनि देखिन्छ यसो हेरिराख्दाखेरि। र अहिलेसम्म तपाईँले धरानको परिवर्तनको निम्ति गर्नुभएको हरेक अभियानहरू इमान्दारिताका साथ जुन गर्नुभएको छ त्यो अभियानलाई हेरेर धेरैजनाले तपाईँलाई या तपाईँबाट केही सन्देश पक्कै पनि चाहन्छन्। उहाँहरूको निम्ति श्रम संस्कृति पार्कबाट पक्का केही चाहिँ भनिदिनुहोस् न हजुर।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो देशमा तपाईँ जाने अथवा यो भूमिमा हामी तपाईँ जाने जसरी हामी जन्म लियौँ होइन, एक दिन हो यो भूमिमा जन्म लिने होइन।
अँ, अँ।
यो भूमिमा हामी एकचोटि जन्म लिएपछि फेरि दोबारा जन्म लिइँदैन होइन।
हजुर, हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ जाने जसले राम्रो काम गरिदिँदैछ त्यो मैले आफूले गरेको छु भन्नु मैले पर्दैन, अरूले नै मूल्याङ्कन गरिहाल्नुहुन्छ।
उहुँ। अँ।
र त्यसमा मेरो पनि तपाईँको चाहिँ मैले काम गर्दै जाँदाखेरि म पनि भगवान् त होइन, भगवान्देखि त गल्ती हुन्छ भनेदेखि मेरोबाट पनि के त्रुटि छ भनेदेखि मलाई सल्लाह सुझाव दिनु होला, म त्यो राम्रो काम गर्नेछु।
हजुर, हजुर। अँ। अँ।
र जतिले पनि हजुरको भनौँ न युट्युब मार्फत जसले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो देश बन्ने भनेको नै तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल एउटा समूह टिम नै हो।
अँ। अँ। उहुँ।
र देशको मतलब विकासको क्रान्ति नै हर्कवाद हो होइन। सबैले तपाईँको चाहिँ सचिएर अथवा सचेत भएर तपाईँ चाहिँ आफ्नो परिवारहरूलाई देश विदेशबाट जो जसले दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ आफ्नो घरमा सुझाव सल्लाह दिनु होला होइन।
उहुँ।
र हाम्रो साथीहरू उहाँहरू पनि हाम्रो लागि दुश्मन होइन, म सिधै भन्छु।
अँ। अँ।
त्यहाँ अघि मैले देखेको, मैले भित्रबाट भनौँ न भित्र हामी जुन हाम्रो सरहरूसँग हामी बसिरहेको थियौँ, बाहिर मैले देख्दाखेरि मैले चिनेकै भाइहरू चिनेकै साथीहरू हुनुहुन्छ। हामी लडेर केही पाउनेवाला केही छैन।
उहुँ।
आखिरी तपाईँलाई चोट लाग्छ होइन, मलाई चोट लाग्छ, भरे गएर तपाईँ चाहिँ हानि हामीलाई नै हुन्छ।
उहुँ।
झगडा गरेर केही पाइँदैन, लड्नु भने के पनि होइन नि, के हो र त्यो त होइन, नर्मल कुरो नि।
उहुँ।
कुकुर एकैछिनमा भेटेर लड्छ भनेदेखि हामी त मान्छे पो त होइन।
उहुँ।
त्यो भएकोले गर्दा तपाईँहरू नि एउटा आफ्नो स्वभावलाई सचाएर तपाईँहरू आउनु होला, भ्याउनुहुन्न, नैतिक सपोर्ट गर्नु होला।
अँ।
र देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि घरमा जो पनि हुनुहुन्छ हजुरहरूको एउटा हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न भौतिक रूपमा ग्राउन्डमा श्रमदान गर्नु भ्याउँदैन भने पनि तपाईँ चाहिँ नैतिक सपोर्टबाट तपाईँ सपोर्ट गर्नु होला। यो देश बन्ने भनेको नि भनेको नि हर्क साम्पाङ जो मेयर हुनुहुन्छ उहाँकै भिजनले मात्रै देश बन्छ, नत्र भने तपाईँ चाहिँ राणा शासनदेखि तपाईँ चाहिँ पञ्चायतीदेखि तपाईँ चाहिँ 46 सालदेखि तपाईँ चाहिँ
अँ। अँ
कति तपाईँ चाहिँ यो खालको तपाईँको चाहिँ नेताहरू त आए आए देश बनाउनलाई, तर कसैले बनाए त?
अँ अँ अँ
तर 3 वर्षमा हामीले तपाईँको चाहिँ उदाहरण नै बनाइरहेको छौँ। अहिले म बसिरहेको तपाईँ चाहिँ यो ठाउँमा त तपाईँ चाहिँ बसिसक्नु थिएन नि हिजोको दिनमा होइन।
अँ
एक दिनमा तपाईँ चाहिँ अहिले यो के अरे 3टा काउन्टर भनौँ, 2टा काउन्टर भन्दा हुन्छ, 2टा काउन्टरबाट तपाईँको चाहिँ 2,84,000 दिनमा उठ्नु भनेको not a joke के त्यो।
हजुर। हो।
र तपाईँको चाहिँ जुन हाम्रो नगर पिताले तपाईँको चाहिँ जुन नगरमा जोड्नु भएको सम्पत्ति नै तपाईँको चाहिँ भन्ने भएदेखि 7 दिन 7 रात लाग्छ भन्छु म त होइन।
हजुर। उहुँ,
तपाईँ चाहिँ अहिले अल धरानमा तपाईँ चाहिँ त मिसगिटी कहाँबाट छरियो त होइन?
उहुँ,
हिलोमा मिसगिटी कहाँदेखि लाग्यो त? जेसिबी कहाँदेखि गयो त? रोलर कहाँदेखि गयो त? त्यो त तपाईँ चाहिँ हिजो त ठेकदारबाट गर्नु पर्थ्यो नि त होइन।
उहुँ।
आज त तपाईँको नगर पिताले तपाईँ चाहिँ लु त्यो ठाउँमा लगिदियो, त्यो ठाउँमा लगिदियो भनेर त्यो हुँदैछ नि त होइन, त्यसरी काम हुँदैछ। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जसले पनि हेरिराख्नु भएको छ, हजुरहरू पनि तपाईँ चाहिँ हर्क साम्पाङ अग्रिभोल्युसन नेपाल टिम चिन्नु भएको छैन भनेदेखि हर्क साम्पाङ अग्रिभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ देश बनाउने एउटा सङ्गठन हो। कुनै पार्टी दलको कुनै त्यसमा सरकार र टचै छैन होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि तपाईँ चाहिँ तीव्र गतिमा 100को सुटमा हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा जोडिनु होला भन्दै बिदा चाहन्छु।
उहुँ, उहुँ। हस्, धन्यवाद हजुर।
हस्, हुन्छ, नमस्कार।
किनभने हजुर प्रत्यक्षदर्शी हुनुहुन्थ्यो र एउटा सहकार्य गर्न राम्रो भूमिका खेल्नु भएको थियो।
हजुर।
हजुरले दिनुभएको पक्कै सन्देश र बताउनु भएको सबै घटनाहरू आम दर्शक महानुभावहरूको निम्ति महत्त्वपूर्ण हुनेछ। समय र समाजको निम्ति।
फेरि पनि म लास्टमा के भन्न चाहन्छु भनेदेखि हामी सबै एउटा धरानको फ्यामिली हो होइन।
हजुर। हजुर। अँ
बाहिर जतिले पनि तपाईँ चाहिँ एउटा नराम्रो खालको स्वभावले तपाईँ चाहिँ तपाईँहरू उफ्रिराख्नु भएको थियो, तपाईँहरू आउनुहोस्, सहकार्य गरेर धरान बनाऊ, विकास गरौँ।
अँ उहुँ,
तपाईँहरूको आउने भावी पुस्तालाई हेर्नुहोस्, तपाईँले आफूलाई नहेर्नुहोस्, आफूले मैले के गरेर गएँ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ भावी पुस्ताको लागि चाहिँ केही गरिदिउँ। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ। र फेरि पनि म भन्छु, नगर प्रमुखज्यू, हाम्रो नगर पिताज्यू र तपाईँ चाहिँ उप मेयरज्यू हुनुहुन्छ, उहाँहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ होइन। पार्टी, तपाईँको चाहिँ जाति धर्म भन्ने आफ्नो ठाउँमा छ, धरानलाई विकास गरेर जाउँ न, हाम्रै सन्ततिको लागि हो भन्दै बिदा चाहन्छु।
अँ उहुँ।
नमस्कार।
नमस्कार हजुर, धन्यवाद।